गिटार बाबा काण्ड, बुहारी जेठान काण्ड, भक्तपुरको आमा काण्ड, अशोक दर्जी काण्ड, निर्मला पन्त काण्ड, भिटेन गीत काण्ड आदि इत्यादि मैले पहिले नै देखिसकेका घटनाहरू हुन्।
अनि हजुरले यो सबै काण्डहरू किन घटना हुनुभन्दा अगाडि भन्नु भएन त?
त्यस बेला मेरा कुरा कसले पत्याउने? हेर्नुहोस्, अझै पनि भन्छु, मेरा चरण कमलमा नआउने नेताहरू यो देशमा रहिरह्यो भने यो देश बाँदरको हातमा नरिवल हुन्छ।
हस्, अन्त्यमा अरू केही भन्न चाहनुहुन्छ?
यो च्यानल एकदमै राम्रो छ। मलाई देश विदेश जाँदा एयरपोर्टसम्म पुर्याउन जाने र फर्किँदा एयरपोर्टसम्म लिन आउने र मेरा ईश्वरीय वाणीहरू जनता सामु पुर्याउन यो च्यानलले ठुलो योगदान गरेको छ। यो च्यानलको भलो होस्। साथै मेरा भक्तजनहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र पत्रकार भाइलाई डलर खेती गर्न सहयोग पनि गरिदिनु होला।
हस् दर्शकवृन्द, यस्तै रोचक इन्टरभ्यूका साथमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि यो साइको टिभी नेटवर्कबाट बिदा चाहन्छु। हस् त, नमस्कार।